चाहिँ यता हेर्नु त मम्मी भन्थ्यो नि त। हेरेपछि चाहिँ अन्त
यहाँ हेर्नु नि फेरि सुमितको साथी यहाँ छ। उसले चाहिँ फेरि सुमितलाई पुरा खोज्छ अरे है, खोज्छ अझै पनि। उसले चाहिँ अझै सुमित चाहिँ कहाँनिर छ भनेर पुरा, ए कहाँ आएको छैन भनेर सोध्छ अरे नि उसले। ऊ चाहिँ सुमितसँगै खेल्थ्यो नि, मसँगै खेल्ने नानी है, आज पनि यहीँ रहेछ है। अब तिमीले अब त्यही सम्झिनु पऱ्यो, नानीले तिमी रोएको मन पर्थेन भने अब तिमीले अब मन थामेर होइन उसको लागि प्रे गरिदिनु। अब हामीले केही त गर्नु सक्दैन है। अब उसको हेर्नेले पनि त्यति नै थियो भने होइन आयो। अब उहाँहरूले त अब बुद्धिस्ट हो है, लामाहरू लगाउँछ है, अनि हेर्नेले भन्दाखेरि पनि उसको आयु चाहिँ त्यति नै थियो भनेर भन्थ्यो अरे। हुनु त हो है, मान्छे चाहिँ अब दिन नपुगी चाहिँ मर्दैन है। अब
बिमार भएर सुतिरहेको हो त्यसरी।
सिरियस भएको देख्यो,
तर बिम्जिँदाखेरि नानी आफूदेखि अलिक टाढो सुतिरहेको हुन्थ्यो उसको ओछ्यान छोडेर। अन्त त्यस्तो देख्थेँ कि, तर अब त्यस्तो देख्थेँ मैले चाहिँ सपनामा चाहिँ।
त्यस्तो हुन्थ्यो।
सपना अब अरूलाई देखाएर देखिँदैन, आफूले सुतेर अब देखेर अब बिहान मैले अब नानी बेलुकै अब बिम्जिन्छ सपना देखेर, साह्रो पऱ्यो भने अब डरलाग्दो देख्यो भने त बिम्जिन्छ नि। त्यतिखेर यसरी आफ्नो नानी हेर्दाखेरि चाहिँ ओछ्यानमा आफ्नो नानी चाहिँ हुँदैन थियो, अलिकति अलिकति उँधो सरेर अब त्यसरी सुतिरहेको हुन्थ्यो।
सुतिरहेको हुन्थ्यो।
अब राम्रै हुन्थ्यो नि त नानी त। अब बिमार
अन्त फेरि चाहिँ मैले कतिवटा भिडियोमा तपाईँहरूले पनि देख्नु भएको होला है, सुमितले चाहिँ फेरि जहिले उल्टा लुगा लाउने नि।
उल्टै लगाउनु,
उसले स्कुलबाट आएपछि चाहिँ आफै अब घरमा मम्मीहरू यताउता छ भने चाहिँ लुगा चाहिँ लाउने, तर खालि उल्टा लाउँथ्यो त्यो नानीले नि। मेरो कतिवटा भिडियोमा तपाईँले उल्टा गोजी भएको, उल्टा त्यो भएको, मैले भनेको पनि थियो उल्टा भएछ भाइ भनेर कतिवटा भिडियोमा है।
उल्टै लगाउनु।
अनि hello
hello,
once again welcome सबैजनालाई है। अस्ति म चाहिँ आज धेरै दिनको बादमा सुमितको घरमा आएको छु, जो एउटा सानो 5 वर्षको, 5 वर्ष पुगेको थियो नि, 4 वर्ष पुरा 4 वर्षमा रनिङ थियो है।
4 रनिङ।
सुमित जो धेरै तपाईँहरूले प्रार्थना पनि गरिदिनु भयो, कतिजना हाम्रो टासिडिङ वरिपरिकोले, अनि धेरै सहयोग पनि गरिदिनु भएको थियो। अनि म चाहिँ यही बाटो भएर जान्छु है मेरो सेन्टर छुट्टी भएपछि चाहिँ। अनि आज उसको आमा पनि बसिरहेको रहेछ कि, अनि आज चाहिँ यसो सानो भिडियो बनाऊ भनेर है। अनि सुमित खसेको चाहिँ अस्ति 28 जुनमा रहेछ है, 28 तारिक भनेपछि एक महिना पनि भएको छैन रहेछ नि। अन्त खसेको एक महिना पनि भएको छैन रहेछ है। आज भने 16-17 जुन ए जुलाई, अन्त एक महिना पनि भएको छैन रहेछ। अनि यहाँ बात हुँदै थियो है। अनि अब यस्तो नि त है, मर्ने मरिहाल्यो होइन। अब नि डेथ सर्टिफिकेटहरूको लागि पनि मैले यहाँ सम्झाइराखिदिनु पऱ्यो भनेर है। अब उनीहरू त एकदम बेहोसमा थियो। अनि उसले अघि भन्दाखेरि चाहिँ नानी त के चाहिन्थ्यो होला भनेर भन्दै थियो है। अनि तर डेथ सर्टिफिकेट चाहिँ बनाउनै पर्छ नि त होइन, कानुन अनुसार। अब नानी थियो, उसलाई उसको अंश अब अंशबन्डा पर्दैन त्यो के भन्ने कुराहरू होइन, तर पनि ऊ एउटा मान्छे हो नि त होइन। त्यसको कारणले चाहिँ उसको डेथ सर्टिफिकेट बनाउनै पर्छ भनेर। अनि चाहिँ मैले चाहिँ मेरो बुहारी सुजु लामा चाहिँ घर आएको छ है, घर आउनु भएको छ। अनि मैले चाहिँ उनीहरूलाई जाँदा आउँदा खर्च हुन्छ होइन, मैले चाहिँ अब उनीहरूलाई सहयोग होस् होइन, किन त्यो खर्च हुन्छ भनेर चाहिँ मैले चाहिँ भोलि चाहिँ डकुमेन्ट्स जुन ग्यात्सो लेप्चा सुमितको बाउको होइन, उसको आधार कार्ड होइन, भोटर ए चाहिँ आधार कार्ड के के छ त्यही पठाइदिनु नि। बिहानै गएर जेरक्स गर्नु हो, आधार कार्ड, भोटर कार्ड, अन्त डोमिसल। तिम्रो पनि के छ आधार कार्ड के छ भने सपोर्टिङ आमाको पनि त चाहिन्छ होइन। त्यसको लागि चाहिँ जेरक्स गरेर तल हाम्रोमा ल्याइराखिदिनु है। पर्सि मेरो बुहारी चाहिँ फर्किन्छ गान्तोक, अनि चाहिँ गान्तोक हस्पिटल गएर चाहिँ मेरो बुहारीलाई चाहिँ डेथ सर्टिफिकेट निकाली मागिदिनु पऱ्यो भनेर है। अब फेरि उनीहरूलाई कहाँ हो कता हो है, उनीहरू त एकदमै अघि मैले सोद्धाखेरि त कन्फ्युज भइरहेको थियो है। अब उनीहरू एकदमै अहिले सदमामै छ, अब धेरै अब होइन नानी खसेर त्यो भइरहेको छ। अनि एकदमै झन् धेरै कमजोरी भएछ है सुमितको मम्मी त। तर पनि अब के भने चाहिँ नि अब उसको भाग्य त्यति नै थियो होला होइन। अब तिमीले अब उसको लागि प्रार्थना गरिदिनु। अब एउटा नर्बु छ छोरा है, उसको लागि सोचेर अघि बढ्नु पऱ्यो होइन। अनि पहिला चाहिँ सुमितको मम्मी चाहिँ अलिकति बिमारी पनि थियो नि त, त्यो कारणले चाहिँ यसो सम्झाइराख्नु पऱ्यो पनि भनेर त्यो कुरा पनि भनिराखिदिनु भनेर चाहिँ म निस्केको थिएँ है। अनि यहाँनिर कतिजनाले भन्छ कि अब किरा चाहिँ कस्तो खालको किरा थियो, कस्तो किराले टोक्यो भनेर भन्छ है। अब त्यो किरा त कस्तो भन्ने कुरा थाहा छैन, तर स्क्रब टाइफस भन्छ है त्यो किरा चाहिँ। पहिला हाम्रो अस्टिनलाई पनि टोकेको थियो। अनि हाम्रो टासिडिङ हस्पिटलमा पनि त्यो स्क्रब टाइफस भन्ने चाहिँ त्यो किराले टोकेको टेस्ट गर्ने चाहिँ छ अरे, तर किन चाहिँ गरिँदैन है, अब त्यो चाहिँ म जान्दिनँ है। अनि बहिनीलाई नै सोध्छु है, त्यो भाइको चाहिँ अलिकति किराले टोके जस्तो थियो भनेको होइन,
सानो घाउ चाहिँ थियो टोइलेट गर्ने ठाउँमा चाहिँ।
त्यहाँनिर थियो, बाहिरपट्टि थियो।
हजुर हजुर, बाहिरै थियो।
अन्त तिमीले चाहिँ माथि गएर अन्त यस्तो त्यस्तो भनेन, अन्त त्यो टोकेको टोक्यो कि
सिस्टरलाई डक्टरलाई देखाउँदाखेरि चाहिँ पाछेको भनेर चाहिँ मलम किन्नु पठाउनु भयो।
ए हो। अन्त चाहिँ त्यो चाहिँ पाछेको भनेर चाहिँ मलम किन्नु पठाउनु भएछ है। वास्तवमा चाहिँ सायद त्यो किराले टोकेको होला। किराले टोकेको भनेर पत्ता चाहिँ कहाँ लगायो बहिनी, कुन चाहिँ हस्पिटलमा?
गेजिङमा भन्नुभयो किराले टोकेको।
किराले टोक्यो भनेर चाहिँ गेजिङ हस्पिटलमा भन्दाखेरि चाहिँ गेजिङदेखि चाहिँ यहाँ टासिडिङदेखि लगेको गेजिङमा चाहिँ कति दिनमा चाहिँ सिरियस भएको? यहीँदेखि सिरियस थियो नानी?
यहीँदेखि सिरियस भएर चाहिँ गेजिङ लगेको।
ए टासिडिङदेखि नै सिरियस थिएछ। त्यहाँदेखि गेजिङमा गएर चाहिँ यो त्यो किराले टेस्ट गरेको टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आएर चाहिँ गान्तोक लगेकै भोलिपल्ट हो त्यस्तो साह्रो भएको।
गान्तोक लगेकै दिन बेलुका चाहिँ आइसियुमै त्यही दिन राखेको, आइसियुमै थियो।
आइसियुमा थियो,
त्यहाँदेखि बेलुका नै त्यही दिन गएकै दिन बेलुका चाहिँ फेरि हजुर भेन्टिलेटरमा।
फेरि भेन्टिलेटरमा है। अनि बिचरा है। अनि अब सबै आमा बाउहरूलाई बाँच्छ भनेर आशा हुन्छ होइन। अस्ति म मोरौ फ्युनरलको बेलामा आएको थिएँ नि त है, एकदमै आमाहरू बिलाउन गरेर रोइरहेको थिएँ। नानीले चाहिँ धेरै अब थुप्रो खानेकुराहरू मागेको थियो अरे, अब उसलाई पुरा खानु मन परिरहेको थियो होला नि त होइन।
हजुर छि नानी यस्तो
अब कुरकुरे के के पो भन्दै थियो, काँक्रा एप्पल यिनीहरू पुरा खानु माग्दै थियो अरे। अब भित्र हरहर भइरहेको थियो होला नि है भित्र। अब यस्तो हुँदो रहेछ है, त्यो किरा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामीले देखिँदैन, तर स्क्रब टाइफस भनेर चाहिँ गुगलमा सर्च गऱ्यो भने त एउटा किरा देखाउँछ। त्यो पहिला मेरो छोरा अस्टिनलाई पनि टोकेको थियो, तर मैले चाहिँ अस्टिनलाई चाहिँ बेलैमा चाहिँ एकदमै बेलैमा उसको ब्लड टेस्टहरू गरेर चाहिँ थाहा लागेर चाहिँ उसको ट्रिटमेन्ट भइहालेको थियो। एकदमै नानी कमजोर भएको थियो मेरो पनि। अनि तपाईँहरूले पनि मैले भनिहालेको छु है, ज्वरो आयो भने चाहिँ त्यसरी नराख्नु होला। अनि 4 वर्ष भनेपछि 3 वर्ष पुरा पुगेर 4मा रनिङ थियो है।
चार रनिङ
पहिला चाहिँ मेरो सेन्टरमा आउँथ्यो है, मेरो सेन्टरमा त्यो नानी आउँथ्यो कोही कोही बेला, अनि तल सिमेबुङ हुँदा। अनि अहिले चाहिँ यता मेरो सेन्टरदेखि अलिक टाढै पर्छ अहिले चाहिँ। अनि त्यो नानी चाहिँ टासिडिङको प्राइमेरी स्कुल पढिरहेको थियो नि त है। अनि उसले चाहिँ फेरि सपनाहरू पनि देखिबस्थ्यो अरे हौ सुमितको आमाले, मम्मीले चाहिँ त्यस्तो नराम्रो सपनाहरू देख्थ्यो नानीको विषयमा,
देख्थेँ। नानी बिमार भएर सुतिरहेको हो त्यसरी, तर बिम्जिँदाखेरि नानी आफूदेखि अलिक टाढो सुतिरहेको हुन्थ्यो उसको ओछ्यान छोडेर।
सिरियस भएको देख्थ्यो,
अन्त त्यस्तो देख्थेँ कि, तर अब त्यस्तो देख्थेँ मैले चाहिँ सपनामा चाहिँ।
त्यस्तो हुन्थ्यो। अन्त
अन्त अब सायद अब आमा भएर होला नि त, त्यो के भन्छ अब आफ्नै नानीको आमा भएर चाहिँ अब के भन्छ नानीहरू बिमार हुँदैछ है भनेर बा सूचना दिएको हो कि बा के हो त्यो त अब मलाई पनि थाहा छैन।
होइन, अब सपना त सबले देख्छ नि, अब कसैले बिमार हुनुभन्दा अगाडि
हजुर सपना चाहिँ सबले देख्छ। अब पछाडि चाहिँ अब मलाई भयो कि नानी खसेर चाहिँ नानी अब सपोजको लागि चाहिँ सपनाहरूमा यस्तो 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 देख्दै थियो भने चाहिँ अब के भन्छ अलिक अगाडि नै आफू चाहिँ अब होसियार हुनुपर्दो रहेछ, अब नानीहरू जोगाउनु पर्ने रहेछ भन्ने खालको चाहिँ भयो।
होसियार
अब नहुने नभइकन देख्यो भने चाहिँ अब सपना त अब अरूलाई त देखाउनु त सकिँदैन, आफूले सुतेर देखेको हो।
त अब त्यति बेला त होइन ए सपना त हो भन्ने हुन्छ है, तर अब पछाडि आफूले भोगिसकेपछि बा होइन उपकारहरू गर्दा हुन्थ्यो भन्ने लाग्दो होला नि त होइन।
हजुर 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 हौ त्यो खालको चाहिँ भयो मलाई। किनभने चाहिँ अब सपना अब अरूलाई देखाएर देखिँदैन, आफूले सुतेर अब देखेर अब बिहान मैले अब नानी बेलुकै अब बिम्जिन्छ सपना देखेर, साह्रो पऱ्यो भने अब डरलाग्दो देख्यो भने त बिम्जिन्छ नि। त्यतिखेर यसरी आफ्नो नानी हेर्दाखेरि चाहिँ ओछ्यानमा आफ्नो नानी चाहिँ हुँदैन थियो, अलिकति अलिकति उँधो सरेर अब त्यसरी सुतिरहेको हुन्थ्यो।
सुतिरहेको हुन्थ्यो।
अब राम्रै हुन्थ्यो नि त नानी त, अब बिमार
अन्त फेरि चाहिँ मैले कतिवटा भिडियोमा तपाईँहरूले पनि देख्नु भएको होला है, सुमितले चाहिँ फेरि जहिले उल्टा लुगा लाउने नि।
उल्टै लगाउनु
उसले स्कुलबाट आएपछि चाहिँ आफै अब घरमा मम्मीहरू यताउता छ भने चाहिँ लुगा चाहिँ लाउने तर खालि उल्टा लाउँथ्यो त्यो नानीले नि। मेरो कतिवटा भिडियोमा तपाईँले उल्टा गोजी भएको, उल्टा त्यो भएको मैले भनेको पनि त्यो उल्टा भएछ भाइ भनेर कतिवटा भिडियोमा है।
उल्टै लाउँथ्यो।
अनि सुमितले चाहिँ अस्ति नै खसेको दिन है, त्यो दिन त मैले त्यो कुराहरूलाई मैले रेकर्ड गर्नु एकदमै मलाई मनै परेन है। उसको मम्मीले भनिरहेको थियो नरुनु नि, के पो भन्थ्यो अरे, नरुनु आमा भन्थ्यो भनेको होइन।
नरुनु अब आँसुहरू चाहिँ अब आँखामा
त्यो बिमार हुँदाखेरि रुँदा कि अरू बेला?
अब म कोही बेला रिस उठेको बेलामा घरमा अब अलिकति सानो कुरामा पनि त अब मन दुख्छ नि कोही बेला, त्यसरी अब ऊ छिटो आएर चाहिँ यता हेर्नु त मम्मी भन्थ्यो नि त। हेरेपछि चाहिँ अन्त
यहाँ हेर्नु नि फेरि सुमितको साथी यहाँ छ, उसले चाहिँ फेरि सुमितलाई पुरा खोज्छ अरे है, खोज्छ अझै पनि। उसले चाहिँ अझै सुमित चाहिँ कहाँनिर छ भनेर पुरा, ए कहाँ आएको छैन भनेर सोध्छ अरे नि उसले। ऊ चाहिँ सुमितसँगै खेल्थ्यो नि, मसँगै खेल्ने नानी है, आज पनि यहीँ रहेछ है। अब तिमीले अब त्यही सम्झिनु पऱ्यो, नानीले तिमी रोएको मन पर्थेन भने अब तिमीले अब मन थामेर होइन उसको लागि प्रे गरिदिनु। अब हामीले केही त गर्नु सक्दैन है। अब उसको हेर्नेले पनि त्यति नै थियो भने होइन आयो। अब उहाँहरूले त अब बुद्धिस्ट हो है, लामाहरू लगाउँछ है, अनि हेर्नेले भन्दाखेरि पनि उसको आयु चाहिँ त्यति नै थियो भनेर भन्थ्यो अरे। हुनु त हो है, मान्छे चाहिँ अब दिन नपुगी चाहिँ मर्दैन है। अब मर्नु छ भने चाहिँ नि यस्तो ती ठेस लागेर पनि मर्छ है, अनि नमर्नु छ भने चाहिँ कहाँदेखि पछारेर पनि मर्दैन है। अस्ति एउटा हावाजहाज चाहिँ उयो भएको थियो नि, उयो के भन्छ क्र्यास भएको थियो है, एक्सिडेन्ट भएको थियो। त्यसमा त्यत्रोजना मान्छेहरू चाहिँ मरेको, एउटा मान्छे चाहिँ मरेको थिएन है। त्यो पनि हामीले अचम्म खालको भिडियो हेरिरहेको थियौँ हाम्रो इन्डियामै है। कहाँको पो केस थियो त्यो चाहिँ है, बिर्सेँ मैले। अनि त्यो दिन चाहिँ मलाई पनि यति साह्रो नराम्रो लाग्यो क्या, उसले भनिरहेको थियो है नरुनु मम्मी भनेर भन्थ्यो अरे सुमितले। ऊभन्दा चाहिँ कति ठुलो थियो, कति चाहिँ महिनाको ठुलो?
1.5 महिना।
1.5 महिना मात्रै ठुलो हो। दुईजनामा फेरि सुमित चाहिँ एकदम फट्टी खालको है, मलाई चाहिँ देमा भनेर भनिहाल्थ्यो। यो चाहिँ बोल्दैन नि फेरि, यो चाहिँ फेरि बोल्दैन हो। सुमित चाहिँ देमा भनिहाल्थ्यो नि त। अनि कस्तो अब त्यो चाहिँ हेर्दै हँसिलो, अब छिट्टै जानु पनि थियो होला उसको है, भाग्यमा अब त्यति थियो होला। हँसिलो नि अब उसको अनुहार चाहिँ खास यस्तो त्यस्तो खालको थियो, गिच्चै परेर हाँसिहाल्ने क्या, ठुल्ठुलो उसको आँखा मजाको मिलेको होइन, त्यस्तो खालको थियो है।
के चाहिँ देखाउनु के चाहिँ
अन्त म चाहिँ खास गरी आज चाहिँ त्यही हो,
छैन। छैन।
डेथ सर्टिफिकेटको लागि चाहिँ बनाउनै पर्छ भन्नुको लागि नि अब होइन, पछि गएर चाहियो भने अब उनीहरू त अहिले सदमामै छ, उनीहरूलाई त्यति आइडिया छैन। अब हामीले बुझेको छ भने त हामीले भनिदिनु पऱ्यो नि त भनेर चाहिँ खास गरी चाहिँ आज निस्केको है। अब बहिनी डेथ सर्टिफिकेटको लागि चाहिँ त्यसै गरौँ ल, भोलि त्यो भाइको डोमिसाइलहरू ल्याउनु कि, अब तिमीहरूलाई चाहिँ खर्च हुन्छ भनेर खासै म निक्लिएर चाहिँ पर्सि बुहारी जाँदैछ नि त, अन्त तिमीहरूलाई गान्तोक फेरि त्यहाँ जानु खर्च, फेरि म आफै पनि सोकेथाङ गएको छुइनँ, पुरा ताला ताला कन्फ्युज हुन्छ अरे नि त।
हुन्छ नानी।
माथि माथि म पनि सोकेथाङ चाहिँ गएको छुइनँ अहिलेसम्ममा है। अनि मैले चाहिँ मेरो बुहारी आउनुभएको थियो सुचुलामा, डकुमेन्ट्सहरू भोलि तल ल्याइदियो भने चाहिँ पर्सि जान्छ, त्यहाँदेखि चाहिँ म निकाली माग्नु पऱ्यो भनेर नि है। अब त्यो त एकदमै इम्पोर्टेन्ट हो नि त है, अब एउटा लिगली डेथ प्रुफ हो नि त, डेथ मरेको भन्ने एउटा प्रुफ हो नि त है। अन्त चाहिँ त्यो भएर चाहिँ त्यही भन्नु आएको है। ल बाई बाई, खै भाइ बाई बाई गरिदेऊ न। खोइ सुमित भाइ, सुमित कहाँ गएको छ नानी? तर त्यो खसेको दिन त यो पनि कम्तीमा रुइरहेको थिएन र, के बुझेर रोएको हो कि नबुझेर रोएको हो कि कस्तो रुइरहेको थियो, उसलाई त थाहा छ है। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा है। त्यत्तिकै म चाहिँ त्यसको लागि नै आएको खास गरी चाहिँ डेथ सर्टिफिकेट बनाउनुपर्छ भनेर है। यति नै है, फेरि भेटौँ नेक्स्ट भिडियोमा।